नेपालमा फेसबुक मोनिटाइजेसन त केही महिना अगाडि नै आइसकेको थियो, तर फेसबुकले कति फलोवर वा कति भ्युजमा फेसबुक मोनिटाइज हुन्छ भनेर क्लियर गाइडलाइन नदिँदाखेरि मान्छेहरू एकदमै भौतारिरहेका थिए। तपाईहरु पनि फेसबुक मोनिटाइजेसन कसरी गर्ने होला, आखिर त्यसको क्राइटेरिया चाहिँ के होला भनेर पक्कै पनि भौतारिरहनु भएको थियो होला। अहिले चाहिँ फेसबुकले गाइडलाइन सेट गरिदिएको छ, कति फलोवर वा कति कति भ्युज अथवा कुन कुन क्राइटेरियामा चाहिँ फेसबुक मोनिटाइज हुन्छ भनेर अहिले चाहिँ फेसबुकले चाहिँ अपडेट दिएको छ। आजको यस भिडियोमा म यसै विषयमा विस्तृत रूपमा छलफल गर्न गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। च्यानललाई चाहिँ लाइक सब्स्क्राइब गरेर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब सुरुमा चाहिँ म आफ्नो चाहिँ फेसबुकमा जान्छु। अब फेसबुकमा गइसकेपछि चाहिँ म चाहिँ प्रोफेसनल ड्यासबोर्डमा जान्छु। अब ड्यासबोर्डमा चाहिँ अब यतापट्टि सार्नुभयो भने चाहिँ मोनिटाइजेसन भन्ने चाहिँ अप्सन रहेको छ। अब यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तल कन्टेन्ट मोनिटाइजेसन भन्ने अप्सन रहेको छ। अब पहिला चाहिँ यहाँ तपाईहरुलाई चाहिँ वाच लिस्टमा राखिएको छ भनेर चाहिँ आउँथ्यो। अहिले चाहिँ तपाईहरुले यहाँ क्लिक गरेपछि चाहिँ यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फेसबुकले चाहिँ क्लियर रूपमा चाहिँ गाइडलाइन दिएको छ। अब पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँ पहिला चाहिँ केही पनि दिएको थिएन, अनि जसको बढी भ्युज अथवा अलिकति बढी फलोवर हुन्थ्यो तिनीहरूले चाहिँ कन्टेन्ट मोनिटाइजेसनको अप्सन पाइरहेका थिए र त्यो क्लियर नभइदिँदाखेरि चाहिँ मान्छेहरू चाहिँ एकदमै अन्योलमा परिरहेका थिए। अब के गर्ने, कसरी गर्ने, कति पुर्याउने भन्ने मान्छेहरूलाई एकदमै झन्झट भइरहेको थियो। त्यसै सोलुसन स्वरूप चाहिँ फेसबुकले चाहिँ अहिले चाहिँ क्लियर रूपमा चाहिँ मोनिटाइजेसनको क्राइटेरिया दिएको छ। अब छवटा क्राइटेरिया चाहिँ तपाईहरुले म्याच गर्नुभयो भने चाहिँ तपाईको चाहिँ कन्टेन्ट मोनिटाइजेसनको अप्सन चाहिँ अन हुन्छ। अब सबैभन्दा पहिलो क्राइटेरिया भनेको चाहिँ तपाईहरु कम्तीमा नि 18 वा 18 वर्षभन्दा चाहिँ माथि हुनु पर्यो, त्यो चाहिँ फर्स्ट क्राइटेरिया रहेको छ। अब सेकेन्डमा चाहिँ तपाईहरु चाहिँ फेसबुक कन्टेन्ट मोनिटाइजेसन चाहिँ इलिजिबल भएको कन्ट्रीमा चाहिँ हुनु पर्यो। हाम्रो नेपालमा चाहिँ फेसबुक कन्टेन्ट मोनिटाइजेसन चाहिँ आइसकेको छ, त्यसैले चाहिँ यो चाहिँ अटोमेटिकली चाहिँ इलिजिबल चाहिँ हुन्छ। अब थर्डमा चाहिँ के रहेको छ भन्दाखेरि तपाईहरुले प्रोफाइल क्रिएट गरेको चाहिँ कम्तीमा पनि 30 दिन हुनु पर्यो। यदि तपाईहरुको प्रोफाइल अन गरेको चाहिँ 30 दिन भएको छैन भने चाहिँ तपाईहरुले चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहिँ पाउनु हुँदैन। अब यी त थिए केही सामान्य सामान्य क्राइटेरियाहरू, यो चाहिँ अटोमेटिकली नै पुरा हुन्छ, यसमा चाहिँ खासै केही गर्न चाहिँ परेन। अब तपाईहरुले गर्नुपर्ने मेन भनेको चाहिँ अरू तीनटा रहेको छ। त्यो भनेको चाहिँ तपाईहरुले 90 दिनमा कम्तीमा पनि 3वटा रिल चाहिँ अपलोड गरेको हुनु पर्यो। यो पनि अलिकति इजी नै रहेको छ, यसमा पनि खासै गाह्रो चाहिँ केही पनि छैन। अब यसमा अलिकति गाह्रो भनेको चाहिँ तपाईहरुको कम्तीमा पनि 10,000 फलोवर चाहिँ हुनु पर्यो। यो चाहिँ अलिकति मुस्किल रहेको छ, यो गर्न चाहिँ तपाईहरुलाई अलिकति टाइम लाग्न सक्छ। अब तपाईहरुले युट्युबमा चाहिँ 1000 सब्स्क्राइबर पुरा गरे हुन्छ भने चाहिँ तपाईहरुले फेसबुकमा चाहिँ 10,000 फलोवर चाहिँ गेन गर्नु पर्यो। यदि तपाईहरुको 10,000 फलोवर छैन भने चाहिँ तपाईहरुले चाहिँ पाउनुहुन्न। अब देख्न सक्नुहुन्छ हाम्रो फेसबुकमा चाहिँ जम्मा 9 फलोवर रहेको छ। त्यसै कारणले चाहिँ तपाईहरुले युट्युबमा अथवा अन्य प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ हाम्रो फेसबुक पेजलाई चाहिँ पक्कै पनि फलो गर्नुहोला। हामी यहाँ पनि रेगुलर कन्टेन्ट चाहिँ अपलोड गरिरहेका हुन्छौँ। र अब अर्को र फाइनल डिफिकल्ट क्राइटेरिया भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईहरुले लास्ट 28 डेजमा चाहिँ तपाईहरुले 1,50,000 युनिक भ्यू चाहिँ तपाईहरुले पाउनु पर्यो। तपाईहरुले 1,50,000 भ्यू चाहिँ 28 दिनमा चाहिँ कम्प्लिट गर्नु पर्यो। अब तपाईहरुले चाहिँ कन्टेन्ट मोनिटाइजेसन पाउनको लागि चाहिँ यो छवटै क्राइटेरिया चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। तपाईहरुको छवटा मध्ये कुनै एक पनि इलिजिबल छैन भने चाहिँ तपाईहरुले चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहिँ पाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ छवटाको छवटै चाहिँ तपाईहरुले कम्प्लिट गर्नु पर्यो। अब तपाईहरु मध्ये धेरै मान्छे चाहिँ खुसी हुनुहुन्छ होला, फेसबुकले फाइनली क्राइटेरिया दियो, हाम्रो पनि अब फेसबुक मोनिटाइजेसन हुने भयो भनेर चाहिँ तपाईहरु धेरैजना चाहिँ खुसी हुनुहुन्छ होला। र कोही मान्छे चाहिँ अब यत्रो विधि कम्प्लिट गर्नुपर्ने रहेछ, अलि स्ट्रिक्ट रुल रहेछ, 10,000 फलोवर 1.5 लाख भ्युज 28 दिनमा भनेर चाहिँ कोही चाहिँ दुखी हुनुभएको होला। अब तपाईको यसमा चाहिँ धारणा के छ चाहिँ तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हस्, यही नै थियो फेसबुक मोनिटाइजेसनको क्राइटेरिया पुरा गर्न के के गर्ने भनेर डिटेल वेमा भिडियो। यदि भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै, हस्, धन्यवाद।